रिजल्ट आउनुभन्दा अगाडि नै गरिसकेको थिएँ अरे। अनि त्यही भएर चाहिँ लाइक 15-16 जनालाई मात्रै अब एडमिसन हुन्छ अरे यो दुइटै। 10वटा जति गयो होला होइन। यो लेभलको चाहिँ अलिकति कडै खालको थियो क्या होइन, मार्केटिङ भनौँ कि नयाँ मान्छेहरूलाई बोलाएको भनौँ कि होइन। यो भर्खर गएको कलेज चाहिँ अति बवाल लाग्यो क्या। जे होस्, म अहिले घर घर तपाईँहरूलाई विस्तृत रूपमा भन्छु है त। सो एउटा कलेजमा चाहिँ इन्ट्रान्स पनि दिनुपर्ने हुन्छ सिम्याटको। त्यो सिम्याटको चाहिँ कहिले डेट, कति रुपियाँ तिर्नुपर्छ र त्यो सिम्याटको इक्जाम दिएपछि चाहिँ के हुन्छ, म त्यो सरकारी कलेज होइन, लाइक म्यानेजमेन्टको लागि चाहिँ काइन्ड अफ सरकारीमा चाहिँ टप कलेज नै हो होइन।
Ladies and gentlemen, are you ready?
So hey hello YouTube, welcome back के सबजना, I hope you feeling great होइन। अनि यो चाहिँ पार्ट 2 हो कलेज भिजिटको। यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ अस्ति नैको भिडियो हेर्नु भएको छ भने चाहिँ पहिला त्यो गएर हेर्नु होला। 400-500 भ्युज आएको थियो। सो त्यहाँबाट पनि धेरै मान्छेले हेरिसक्नुभयो होला म कुन कुन कलेज गएको थिएँ भनेर। म चाहिँ अस्ति 6-7वटा कलेज गएको थिएँ। सो आज पनि म 3-4वटा कलेज चाहिँ भिजिटमा जान्छु होला। 2-3वटा चाहिँ सरकारी कलेज प्लस 1-2वटा चाहिँ बोर्डिङ कलेज जान्छु होइन, प्राइभेट कलेज हुन्छ नि। अब के कस्तो फी छ म त्यो पनि बुझ्छु। प्लस आज चाहिँ म बिएचएमको बारेमा पनि सोध्छु जस्तो लागिरहेको मलाई होइन, किनकि यो बिबिएस बिबिए चाहिँ अलिकति काइन्ड अफ हुन्छ नि, हेरौँ। मेरो साथीहरूले नि बिएचएमको सोध्दैन भन्दै थियो। सो म आज त्यो पनि सोधिदिनेवाला छु होइन। सो गाइज त्यही हो, अब म एउटा साथीलाई भेटाउँछु त्यहाँ माथि महाराजगञ्जतिर गएर। सो त्यहाँपछि म तपाईँहरूलाई हुन्छ नि अब म कहाँ कहाँ जान्छु के गर्छु त्यो भनि नै हाल्छु। सो त्यति बेलासम्म। सो गाइज म चाहिँ होइन 3-4वटा कलेज गइसकेँ होइन। अनि 3-4वटा कलेजमा चाहिँ म सरकारी पनि गएँ, बोर्डिङ पनि गएँ, सस्तो पनि गएँ, महँगो पनि गएँ होइन। अझै पनि भिजिट चाहिँ गर्दैछु, अझै पनि मेरो चाहिँ टुङ्गो लागेको छैन म के पढ्छु र कुन कलेज पढ्छु भनेर होइन। सोचेको चाहिँ बिबिए पढ्छु भनेर नै छ होइन, तर हुन्छ नि अब के हुन्छ है हेर्नुपर्छ। अब हुन्छ नि इकोनोमिक स्ट्याटसदेखि लिएर होइन, अब के के हुन्छ नि, कता टाइम कति लाग्छ, कति जान कति घन्टा लाग्छ कलेज जानलाई होइन, सबै हेर्नु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ मैले अहिलेसम्म फिक्स चाहिँ गरेको छुइनँ म के पढ्छु भनेर होइन। सो म चाहिँ 4वटा कलेज गएँ मेबी। त्यसपछि म कता गएँ भन्दाखेरि त्रिचन्द्र कलेज गएँ होइन। अनि त्यसपछि म के अरे यो अथर्व कलेज गएँ एउटा, अनि अर्को पनि म एउटा कलेज गएको थिएँ, त्यो सरकारी कलेज होइन। लाइक म्यानेजमेन्टको लागि चाहिँ काइन्ड अफ सरकारीमा चाहिँ टप कलेज नै हो होइन। सो त्यो कलेज गएको छु म होइन। अब सो के कस्तो छ त्यहाँको फी होइन, के कति छ म त्यो तपाईँहरूलाई भनि नै हाल्छु। सो एउटा कलेजमा चाहिँ इन्ट्रान्स पनि दिनुपर्ने हुन्छ सिम्याटको। त्यो सिम्याटको चाहिँ कहिले डेट, कति रुपियाँ तिर्नुपर्छ र त्यो सिम्याटको इक्जाम दिएपछि चाहिँ के हुन्छ, म त्यो तपाईँहरूलाई सबै नै भन्छु है। सो गाइस त्यही हो, यदि तपाईँहरूलाई होइन साँच्चीकै नै कलेजहरू जोइन गर्न मन छ, बाह्र पढ्न मन छ भने चाहिँ यो भिडियो फुल हेर्नु, नत्र चाहिँ स्किप गरेर जाँदा हुन्छ। यदि सिरियस हुनुहुन्छ भने चाहिँ यो भिडियो फुल हेर्नु है। सो गाइस त्यही हो, अब चाहिँ के हुन्छ कस्तो हुन्छ म त्यो तपाईँहरूलाई बुझाइहाल्छु। सो बुझौँ है त अब। सो फर्स्टमा चाहिँ यो कलेजको कुरा गरौँ होइन। यो चाहिँ बाँसबारीनिर छ यो कलेज चाहिँ है। हेर्न सक्नुहुन्छ अथर्व बिजनेस कलेज, बिजनेस भनेर थाहा पाइसक्नुभयो होला होइन। सो यो चाहिँ टियुबाट एफिलिएट होइन है, यो चाहिँ पोखरा एफिलिएट कलेज हो होइन। सो यहाँनिर चाहिँ टियुको पढाइ हुँदैन, पोखराको उयो पढाइ हुन्छ होइन। अनि यहाँनिर चाहिँ के के छ भन्दाखेरि यहाँनिर चाहिँ बिबिएस छैन गाइस होइन, लाइक चिप नै छ कलेज चाहिँ होइन। सो यिनीहरू पढाइ हुन्छ बिबिए, बिएचएम, बिएचसिएम, अनि त्यसपछि यो त मास्टर भइहाल्यो दुइटा त होइन। सो यति पढाइ हुन्छ होइन गाइस। यो चाहिँ ब्याचलरको पढाइ के अरे, जे होस् राम्रै छ कलेज भनौँ होइन। सो यहाँनिर चाहिँ के के हुन्छ रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ लाइक 4,75,000 भन्ने चाहिँ 4,75,000 चाहिँ यहाँनिरको 4 वर्षको रहेछ बिबिएको। अनि त्यसपछि यहाँनिर चाहिँ अब हुन्छ नि कलेजको एफिलिएट के के गर्दा गर्दा चाहिँ लाइक 5.50 जति पुग्छ होला एक वर्षको होइन। अझ यसमा तपाईँहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ कलेज जोइन गरिसकेपछि चाहिँ। डिस्काउन्ट चाहिँ अब तपाईँहरूको के ग्रेडमा हुन्छ भन्दाखेरि चाहिँ अब कलेजको ग्रेडमा भयो होइन, 12मा कति आयो अनि त्यसपछि 10मा कति आयो, प्लस तपाईँले हुन्छ नि ब्याचलर जोइन गरेपछि चाहिँ कस्तो कस्तो जिपिए ल्याउनु भएको, कस्तो कस्तो ग्रेड ल्याउनु भएको, त्यसले गर्दा कलेजलाई प्रफिट भएको छ कि छैन हो, त्यस्तो हिसाबले चाहिँ तपाईँहरूलाई डिस्काउन्ट गर्ने रहेछ। यो कलेजमा चाहिँ 5 लाख भनेको लाइक नर्मलै हो भनौँ होइन, अरू हेरी त है। सो गाइस तपाईँहरूले यो कलेज पनि भिजिट गर्न सक्नुहुन्छ, काइन्ड अफ राम्रै नै छ है। सो त्यही हो, पोखरा एफिलिएटेड छ यो कलेज चाहिँ। सो एकचोटि गएर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हर्ट हस्पिटल भनेको गङ्गालाल हस्पिटलको अलिकति यतापट्टि छ होइन।
सो तपाईँहरू त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। So let's begin with the another college है त। सो गाइज, म चाहिँ अर्को कलेज गएको थिएँ, त्रिचन्द्र कलेज गएको थिएँ, टियु होइन। सो त्यहाँनिर चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ त्यहाँ गएको थिएँ म, तर त्यहाँनिर चाहिँ म्यानेजमेन्ट स्ट्रिम नै रहेछ क्या, म्यानेजमेन्टको केही पढाइ नै हुन्न रहेछ क्या त्यहाँनिर चाहिँ। त्यो ह्युमेनिटिज अनि त्यसपछि ल अनि त्यो साइकोलोजीहरू मात्रै पढाइ हुन्छ अरे होइन त्रिचन्द्र कलेजमा चाहिँ, अनि साइन्स पढाइ हुन्छ अरे होइन। सो गाइस त्यही हो, म्यानेजमेन्ट पढ्नु छ भने चाहिँ तपाईँहरू त्यहाँ भिजिट नगए पनि हुन्छ होइन। हुन त सस्तै नै छ कलेज चाहिँ होइन, 8-9 हजार रुपियाँ होला वर्षको, तर म्यानेजमेन्ट चाहिँ रहेनछ होइन। सो अब अर्को कलेज पनि गएको थिएँ म, सो त्यो तपाईँहरूलाई अलिकति केही देखाउनु पर्ने हुन्छ त्यसमा चाहिँ। सो राम्रोसित हेर्नु। सो गाइज, अर्को सरकारी कलेज भनेको चाहिँ शङ्करदेव क्याम्पस हो। यो चाहिँ काइन्ड अफ म्यानेजमेन्टको लागि चाहिँ अलिकति धेरैजनाले चुज गर्ने खालको एउटा कलेज हो होइन, क्याम्पस हो होइन। सो त्यो क्याम्पसमा चाहिँ लाइक म यहाँनिर तपाईँहरूले यो म बोलिरहेको ठाउँमा एउटा फोटो हालिदिन्छु होइन। सो तपाईँहरूले त्यहाँनिर गएर राम्रोसित हेर्न सक्नुहुन्छ होइन। यसको हाम्रो चाहिँ अब यसमा चाहिँ इन्ट्रान्स दिनुपर्ने हुन्छ, किनकि यो चाहिँ टियु एफिलिएट कलेज हो नि त, अनि त्यही भएर हाम्रो चाहिँ यहाँ सिम्याट दिनुपर्ने हुन्छ। सिम्याट चाहिँ कहिलेदेखि छ भनेदेखि श्रावणको 11 देखि भदौ 13 गतेसम्म छ। आज खोइ कति भयो सायद है, अझै टाइम छ होला 1-2 दिन फर्म भर्नको लागि होइन। सो त्यो तपाईँहरूले फर्म पनि भर्नुपर्ने हुन्छ र फर्मको चाहिँ 1000 रुपियाँ हो होइन। सो यो सिम्याट पास गरेपछि मात्रै त्यो कलेजमा चाहिँ जोइन हुन सक्नुहुन्छ, नभए चाहिँ नो अप्सन। सिम्याट जसरी पनि दिनै पर्ने हुन्छ यो कलेजमा एडमिसन लिनको लागि चाहिँ। प्रायः जस्तो चाहिँ होइन, यदि सरकारीमा जान्छन् भने विद्यार्थीहरू चाहिँ लाइक यही शङ्करदेव क्याम्पसमा मात्रै गइरहेको हुन्छन् होइन। यसो हेर्दाखेरि तपाईँहरूले गुरुबाहरूको भिडियो हेर्नुभयो भने पनि त्यहाँनिर शङ्करदेव क्याम्पसको कुरा चाहिँ निकालेकै नै हुन्छ होइन। सो हुन्छ नि, अब त्यही हो गाइस होइन। अब बिबिएको चाहिँ के कति छ फी स्ट्रक्चर, म यो पनि फोटो हालिदिन्छु तपाईँहरूलाई होइन। सो एकचोटि तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ होइन। अनि सो मलाई एक दुईजना सब्सक्राइबरले चाहिँ मैतीदेवीको कलेज पनि जाउँ न भन्नुभएको छ होइन। सो म यो भनिसकेपछि चाहिँ यो मैतीदेवी कलेजको गएर नै हाल्न सक्छु, अथवा हालिनँ भने चाहिँ अर्को भिडियोमा आउँछ भनेर ढुक्क बस्न सक्नुहुन्छ अझै एक दुईवटा कलेज होइन। सो गाइस त्यही हो है, मैले तिनवटा कलेजको अहिले भनिहालेँ तपाईँहरूलाई। म यति नै तिनवटा कलेज गएको थिएँ डे टूमा चाहिँ, अगाडिको कलेजमा 7-8वटा कलेज भिजिट गरेँ,
10वटा जति गयो होला होइन। यो लेभलको चाहिँ अलिकति कडै खालको थियो क्या होइन, मार्केटिङ भनौँ कि नयाँ मान्छेहरूलाई बोलाएको भनौँ कि होइन। यो भर्खर गएको कलेज चाहिँ अति बवाल लाग्यो क्या, जे होस् म अहिले घर घर तपाईँहरूलाई विस्तृत रूपमा भन्छु है त।
ओके गाइस, अब अनि त्यसपछि म चाहिँ कहाँ अर्को कलेज कहाँ गएको थिएँ भन्दाखेरि चाहिँ म थेम्स कलेज गएँ होइन। अनि त्यसपछि हाम्रो यहाँ फिनिक्स कलेज भन्ने गएँ, यो दुइटै म्यानेजमेन्टको लागि हो होइन। तर अनफर्चुनेटली यो कलेजमा चाहिँ सिम्याट हुन्छ। सो सिम्याटको डे पनि हिजो नै गइसक्यो, अस्ति नै गइसक्यो। 16 गते, I mean 13 गते थियो सिम्याटको लास्ट फर्म भर्ने दिन। यदि तपाईँहरूले सिम्याटको फर्म भर्नु भएको छैन भने चाहिँ यो कलेजमा पढ्न पाउनुहुन्न, किनभने टियु बेस्ड भएको कारणले चाहिँ योमा के अरे यो हाम्रो बिबिएहरू चाहिँ पढ्न मिल्दैन होइन यो दुईवटा कलेजमा चाहिँ। सो गाइस त्यही हो, मैले तपाईँलाई त्यही भन्छु सोचिरहेको थिएँ, मैले 16 गते होला भनेर सोचेको थिएँ क्या होइन, तर 13 गते रहेछ। सो सिम्याटको फर्म यदि तपाईँहरूले भर्नु भएको छैन भने चाहिँ यो सब्जेक्ट पढ्न सक्नुहुन्न तपाईँहरूले। अब तपाईँहरूले बिबिएस मात्रै पढ्न सक्नुहुन्छ अप्सन, कि नभए एक वर्ष अब ग्याप राखेर अनि त्यसपछि अब फेरि सिम्याट दिएर फेरि बिबिए पढ्न चाहिँ पाउनुहुन्छ, तर एक वर्ष नराख्नु भन्छु म चाहिँ होइन। सो गाइस त्यही हो। अनि त्यो यो जुन थोमस कलेज थियो नि योवाला होइन, त्यो कलेज चाहिँ मलाई अति बवाल लाग्यो क्या। त्यहाँनिर चाहिँ के गर्न पाइने भन्दाखेरि चाहिँ हुन्छ नि, अब एडमिसनहरू पनि ठिकठाक नै थियो। त्यहाँनिर चाहिँ 8 लाख भनेको थियो, 8.5 लाख होइन 9 लाखै पुग्छ, लगभग लगभग 9 लाख नै पुग्छ त्यो थोमस कलेजमा चाहिँ। अनि त्यसपछि यता हाम्रो फिनिक्समा चाहिँ 8 लाख भनेको थियो, अनि त्यसपछि आउन मिलाएर दिन्छौँ भनेको थियो, अनि त्यसमा 6,50,000 जति हुन्छ भनेको थियो होइन। सो तर यो दुइटै कलेजमा चाहिँ लाइक एडमिसन हुन्छ नि, कलेजको त्यो रिजल्ट आउनुभन्दा अगाडि नै गरिसकेको थियो अरे। अनि त्यही भएर चाहिँ लाइक 15-16 जनालाई मात्रै अब एडमिसन हुन्छ अरे यो दुइटै कलेजमा होइन। लाइक लिमिटेड सिट मात्रै एभाइलेबल छ अरे होइन। यो फिनिक्स कलेज चाहिँ मैदेवमा छ, जुन चाहिँ मलाई एउटा सब्सक्राइबरले भन्नुभएको थियो। सो उहाँको कन्सर्टमा म गएको थिएँ, त्यही 6-7 लाख नै भन्यो, जे होस् 6,50,000 जति भनेको थियो होइन। सो गाइस त्यही हो है। सो थाहा पाइहाल्नु होला के कस्तो छ कलेज है। अब योभन्दा पछि चाहिँ नआउनु पनि सक्छ। म केएनके कलेज पनि गएको थिएँ, त्यहाँनिर चाहिँ 6.5-7 लाख भनेको थियो होइन। त्यो चाहिँ मलाई खासै ठिक लागेन। बोर्डिङ त बोर्डिङ नै हो होइन, लाइक हुन्छ नि, तर पुरानो बानेश्वरमा छ त्यो कलेज चाहिँ होइन। त्यो कलेज चाहिँ मलाई खासै ठिक लागेन, अहिले नै यहीँबाट भनिदिन्छु होइन। सो गाइस त्यही हो, अब यो पार्ट 2 हो, पार्ट 1 पनि हेर्नु गएर होइन।
सो गाइस, त्यही हो, सिम्याटको फर्म भर्नुमा and prepare well. So guys, त्यही हो, thank you for watching, bye bye, see in the next vlog.